स्वाभिमानको, आत्मसम्मानको विजयको रूपमा रहेको छ। यसलाई जोगाउने र कार्यान्वयन गर्ने जिम्मेदारी पनि हामी सबै नेपालीहरूको, सबै राजनीतिक शक्तिहरूको, नेपाल राज्यभित्रका सबै सकारात्मक शक्तिको योगदान त्यत्तिकै आवश्यक छ। अहिले केही राजनैतिक दलहरू र केही जनताका समुदायहरूमा अझै पनि यो संविधानप्रति, त्यसको स्वामित्व ग्रहण गर्ने कुराप्रति केही असन्तुष्टि रहेका छन्। हामीलाई थाहा छ, मधेसमा थारू जनसमुदायमा, कतिपय आदिवासी जनसमुदायमा पनि, जनजाति समुदायमा पनि केही प्रश्नहरू छन्, केही गम्भीर असन्तुष्टिहरू पनि छन्। म एकीकृत नेकपा माओवादीको तर्फबाट मैले अस्ति संविधान सभामा पनि भनेको थिएँ, हामी माओवादीको स्थिति शान्ति प्रक्रियामा आएपछि र संविधान निर्माण प्रक्रिया त्यसको अभिन्न अङ्गको रूपमा अगाडि बढाउँदै गर्दा हाम्रो स्थिति अरूको भन्दा अलिकति विशिष्ट छ। हामीले नै यो देशमा उत्पीडित मजदुर किसानहरूका आवाजलाई आवाज दिनको निम्ति आन्दोलन गर्यौं। हामीले नै यो देशमा उत्पीडित जाति भाषिक समुदायहरूलाई उनीहरूको पहिचान र अधिकारको निम्ति अगाडि बढाउन, अगाडि बढ्न अपिल गर्यौं, आन्दोलित गर्यौं, जागृत गर्यौं, जागृत गरायौं। त्यसकारण हामी अहिले पनि मधेसमा या थारूहरूमा या आदिवासी जनजातिहरूमा जब आफ्नो पहिचान र हकको बारे कुरा उठ्छ, हामी माओवादी त्यही हुन्छौँ, हामी त्यही छौँ। तर नेपालको निम्ति एउटा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान आवश्यक छ। त्यसकारण हामी तीन प्रमुख दलहरू फेरि हामी एक ठाउँमा छौँ। यो एउटा ऐतिहासिक परिस्थितिको उपजको रूपमा रहेको छ। आज म यो मञ्चबाट मधेसमा रहेका दलहरू, केही असन्तुष्ट भएका दलहरू या मधेसी जनसमुदायलाई म विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईहरूका धेरै मागहरू नयाँ संविधानमा सम्बोधित भएका छन्। संघीयता सबभन्दा बढी मधेसी जनतालाई प्राप्त भएको छ। 70देखि आफ्नो स्वतन्त्रतालाई पनि सुदृढ गर्न सक्छन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अरू कसैको स्वतन्त्रतालाई हामीले सम्मान गर्न सकेनौँ भने हामी आफै स्वतन्त्र हुँदैनौँ भन्ने विश्व इतिहासले देखाएको मान्यता हो। त्यसकारण हामी छिमेकीहरूसँग अझ विशेष रूपले, किनकि छिमेकी हुनुको नाताले हाम्रा केही विशेष सम्बन्धहरू छन्, केही विशेष समस्याहरू पनि हुन्छन्, तर तिनको एक अर्काको भावनालाई, एक अर्काको आवश्यकतालाई, एक अर्काको चाहनालाई ठिक ढङ्गले बुझ्ने र सम्बोधन गर्ने तरिकाद्वारा मात्रै 21औं शताब्दीमा राष्ट्रहरूको बीचको सम्बन्धलाई पनि परिभाषित गर्न उचाइमा लान सकिन्छ। यही विश्वासको साथ मैले भारतीय नेताहरूसँग पनि के भन्न चाहन्छु भने, हामी तपाईहरूको असल मित्रको रूपमा तपाईहरूका जायज चासोलाई, चिन्तालाई सहयोग गर्न हामी तयार छौँ र हामी चाहन्छौँ भारत सरकार र भारतीय जनताले पनि नेपालका जायज चासो, चिन्ता र आवश्यकतालाई त्यसरी नै सहयोग गर्नेछन्। मैले भनेको छु, हामी मित्र हुन चाहन्छौँ। हामी फेरि कसैको पनि यसम्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनन्, कहिल्यै हुने छैनन्। यसलाई सम्मान गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। र अन्तिममा फेरि एकचोटि यो युगान्तकारी दिन जसलाई ल्याउनको निम्ति हजारौं शहीदहरूले बलिदान गरे, उहाँहरूलाई सम्मान गर्दै
त्यसका बीचमा प्रदेश र स्थानीय निकायहरूका बीचमा शक्तिको बाँडफाँड कसरी हुने त्यसको व्यवस्था गरेको छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका जस्ता कुराहरूलाई, आवधिक निर्वाचन जस्ता कुराहरूलाई यस संविधानले व्यवस्थित गरेको छ। सम्पूर्ण जनतामा समान हक अधिकारको व्यवस्था गरेको छ। सबैलाई उत्तिकै अवसर प्राप्त हुने प्रत्याभूति गरेको छ। सबैका निम्ति सुरक्षा, सबैका निम्ति सम्मान, त्यो अवस्था हिजो संविधान सभाबाट जारी भएको नेपालको संविधानले व्यवस्था गरेको छ। यसमा केही पछाडि परेका समुदायहरू, वर्गहरूका लागि केही गर्नु बाँकी छ भने अथवा विशेष नीति योजना बनाएर पछाडि परेको समुदायलाई अगाडि ल्याउनका निम्ति विशेष नीति योजना तर्जुमा गरेर अगाडि लान सकिने व्यवस्था गरेको छ। यस संविधानले महिला आयोग, दलित आयोग, मधेसी आयोग, थारू आयोग, जनजाति आयोग, समावेशी आयोग लगायतका विभिन्न आयोगहरू बनाएर ती ती क्षेत्रमा वा ती समुदायहरूमा के कस्ता सुधार, के कस्ता नीतिहरू तर्जुमा गरेर अगाडि बढ्नुपर्छ, ती कुराहरू पनि यस संविधानले व्यवस्था गरेको छ। हिमाल, पहाड, तराई सबै भूभागलाई ध्यानमा राखेर सबैलाई आफ्नो एउटै राष्ट्रको हिसाबमा विकासको मूलधारमा अगाडि बढाउने उद्देश्यका साथ यसले व्यवस्था गरेको छ। यस संविधानले अत्यन्तै जिम्मेवार परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, मित्रहरू, छिमेकी मित्र राष्ट्रहरूसँग सुसम्बन्धको अवस्था आदि कुराहरूलाई ध्यानमा राखेको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा सबै ठाउँमा कसरी प्रस्तुत हुने नेपाल, त्यसका निम्ति यसले मार्ग प्रशस्त गरेको छ। यसले हाम्रो समाज विविधतायुक्त समाज छ, भौगोलिकता, त्यसै गरेर अरू प्रकारका र सामाजिक विविधतालाई पनि यस संविधानले ध्यान दिएको छ। यस विविधताका बीचमा हामीले राष्ट्रिय एकता निर्माण गरेर हामी सबै एकताबद्ध भएर राष्ट्रको भौगोलिक अखण्डतालाई जोगाएर त्यसको सम्मान गरेर त्यसलाई विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ। यति बेला नेपाली जनताले चाहेको कुरो राजनीतिक क्षेत्रमा सम्पूर्ण अधिकारहरू सहितको लोकतान्त्रिक प्रणाली, सामाजिक क्षेत्रमा कुनै समस्या छन् भने विभिन्न आयोगहरू हामीले गठन गरेका छौँ र ती आयोगको व्यवस्था मार्फत हामी भोलि ती जायज कुराहरूलाई सम्बोधन गर्न सक्छौँ। संविधान कुनै अपरिवर्तनीय, असंशोधनीय दस्तावेज होइन। यो संशोधन हुन सक्छ, परिवर्तन हुन सक्छ। नेपाल र नेपालको नेपाली जनताको आवश्यकताका लागि, विकासका लागि यो अगाडि संशोधन हुन सक्छ। त्यसकारण हामीले आत्तिनु, यो भएन भन्नु आवश्यक हुँदैन, जरुरी हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब हामी कसैले पनि असन्तुष्ट हुनुपर्ने कारण छैन। यति बेला जहाँ लोकतन्त्र संस्थागत भएको छ, गणतन्त्र संस्थागत भएको छ, सङ्घीयता संस्थागत भएको छ, सम्पूर्ण रूपमा सामाजिक न्याय र समानताका हकहरू संस्थागत भएका छन् र जहाँ विकासका निम्ति मार्ग प्रशस्त भएको छ, यति बेला खुसियाली मनाउनु पर्ने ठाउँमा कुनै कुनै क्षेत्रमा, कुनै कुनै ठाउँमा, कुनै कुनै तबका विशेषले चित्त दुखाएर बस्नु, मन दुखाएर बस्नु, यो भएन त्यो भएन भनेर बस्नु अथवा स्वीकार्दैन भनेर बस्नु वास्तवमा अत्यन्तै दुःखदायी कुरा हो। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी नेपालीहरू विभिन्न भेगमा बस्छौँ, विभिन्न भूभागमा बस्छौँ। हामी नेपालीहरू विभिन्न जात जाति भेषा आदि वेशभूषा आदिले आफ्ना प्रकारका भिन्नताहरू सहित बनाउन दृढतापूर्वक उभिएर संविधान जारी गरेर छोड्नुभयो। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली पार्टीहरू, प्रमुख पार्टीहरू, तपाईँहरूका वास्तविक प्रतिनिधि पार्टीहरू एक ठाउँमा उभिएर नै तपाईँहरूको हितको प्रतिनिधित्व सुनिश्चित गरिएको छ र संविधान बनाइएको छ। हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई म भन्न चाहन्छु, हामी स्वाभिमानी नेपालीहरू आफ्नो देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान कायम राखेर सबै विदेशी मित्रहरूसँग, छिमेकीहरू लगायत सबैसँग मित्रतापूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी कसैसँग पनि मित्रता नगर्ने कुरो सोच्न सक्दैनौँ। हामी सबैका मित्र हौँ। त्यसमा पनि छिमेकी मित्र राष्ट्रहरूका हामी मित्रहरू हौँ। हामी उहाँहरूका विरुद्ध सोच्न पनि सक्दैनौँ। हामी उहाँहरूसँग मिलेर देशलाई विकासको बाटोमा अगाडि लान चाहन्छौँ। हाम्रा प्राकृतिक साधन स्रोतहरू तिनको संयुक्त रूपले उपयोग गर्न सकिन्छ। हाम्रा द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय लाभका हिसाबले हामी हाम्रा स्रोतहरूको प्रयोग गर्ने र आजको जमानामा नेपाल विकासको प्रश्नमा पछाडि परिरहन सक्दैन, हामी अगाडि बढाउन चाहन्छौँ।
संविधान बनाउन ढिलो गरौँ ढिलो गरौँ भन्ने अलिकति आवाजहरू नआएका होइन, तर संविधान बनाउन ढिलो गर्दा गर्दा 8-9 वर्ष भइसक्यो। नेपाली जनताले संविधान चाहेको 70 वर्ष हुन लाग्यो। नेपाली जनताले संविधान हतार गरेको होइन, अघिल्लो संविधान सभा फेल भइसक्यो, फेरि पनि संक्रमणकाल जारी राख्ने, विकासतिर नलाग्ने यो कुरा हुन सक्दैन थियो। अब त्यसकारण हामीले संविधान जारी गरेका छौँ। अब हामी एकताबद्ध भएर देश विकासको बाटोमा लागौँ। म आग्रह गर्न चाहन्छु, यो नेपालीको संविधान हो, नेपालको विकासका लागिको संविधान हो। नेपाली जनतालाई अधिकार सम्पन्न बनाएर विकासको बाटोमा नेपाललाई द्रुत गतिले 21औं शताब्दीको ढाँचाले अगाडि बढाउने संविधान हो। यस संविधानलाई स्वीकारेर सबै अगाडि बढौँ। म सबैलाई त्यही आग्रह गर्न चाहन्छु। अहिले म धेरै केही नभनौँ। नेपाली जनताले जुन प्रकारको एकता, जुन प्रकारको राष्ट्रिय भावना, जुन प्रकारको
नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। नेपालको संविधान घोषणा गर्ने ऐतिहासिक दायित्व पुरा भएको छ। 2007 सालदेखि जनताको आकांक्षा र चाहना पुरा भएको छ। यो ऐतिहासिक काम सम्पन्न गर्न सहयोग गर्ने नेपाली जनता, संविधान सभाका सभासद, पार्टीका शीर्ष नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति महोदयको प्रेरणा र भूमिकाका लागि हार्दिक आभार प्रकट गर्दछु। देशभित्रका सबै बुद्धिजीवी, नागरिक समाज, सञ्चार क्षेत्रलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा दुवै छिमेकी भारत, चीन लगायत सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्था समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो संविधानले सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गरेको छ। बहुलवादमा आधारित संसदीय शासन प्रणाली संस्थागत भएको छ। समावेशी लोकतन्त्रका माध्यमबाट जनताको प्रतिनिधित्व, अधिकार र सामाजिक न्याय प्राप्त गर्ने आधार फराकिलो पारेको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधता भएको हाम्रो समाजमा एकता र मेलमिलापको खोजी गर्ने अवसर झन बढेको छ। संविधान निर्माणको समग्र प्रक्रियामा सहभागी भई महत्त्वपूर्ण योगदान दिएर पनि निर्णायक समयमा आएर यो ऐतिहासिक दायित्व र प्रक्रियाबाट बाहिरिएका तराई, मधेस लगायतका थारू समुदाय, जनजाति आन्दोलनरत पक्षका असन्तोष एवं सरोकारहरूलाई पनि सहमति, सहकार्य, एकता र मेलमिलाप।